नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन भएको आज एक वर्ष पुगेको छ। पोखराको पर्यटनमा छलाङ मार्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाउने र पोखराको आर्थिक गतिविधिलाई नै भरथेग गर्ने अपेक्षासहित निर्माण भएको विमानस्थलमा एक वर्षभित्र केही चार्टर उडान बाहेक अन्तर्राष्ट्रिय उडान हुनै सकेनन्। सानो जनसङ्ख्या भएको मुलुकमा थपिएका दुई अन्तर्राष्ट्रिय विमानस्थल मध्ये पोखरा पनि एउटा हो। पोखराको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा नै दूरगामी महत्त्व राख्ने अपेक्षा गरिएको विमानस्थल किन सञ्चालनमा आउन सकेन? विमानस्थल सञ्चालनमा ल्याउने जिम्मा पाएका तालुकदार निकाय किन जवाफदेही बन्न सकेका छैनन्? प्रश्नहरू तमाम छन्। तर भू राजनीतिको चपेटामा फस्दै गएको मुलुकमा बनेका यस्ता विमानस्थल बिजनेसविहीन बन्ने क्रम अझै थपिने देखिन्छ। चिनिया आर्थिक, प्राविधिक र अन्य सहयोगमा बनेको विमानस्थल चिनिया महत्वाकांक्षी रणनीतिक योजना बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतको रहेको चिनिया अधिकारीको भनाई आइसकेको छ। यस्तोमा सरकारले विमानस्थल सञ्चालनको विषयमा चीन समक्ष राख्नुपर्ने प्रस्ताव किन प्रभावकारी ढङ्गले राखिएन वा चीनले सुन्न चाहेन? ठूलो धनराशि खर्चेर बनाइएको विमानस्थलले आन्तरिक तर्फको मात्रै सेवा दिने हो भने के पोखराको त्यो स्तरको संरचना आवश्यक थियो? सोच्नुपर्ने बेला आएको छ। यस्तै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि जोखिममा छ, तर सरकार निजगढमा पनि अन्तर्राष्ट्रिय विमानस्थल नभई हुँदैन भनिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प चाहिएको छ, तर पहिले बनिसकेका विमानस्थललाई पूर्ण सञ्चालनमा नल्याएसम्म ऋण खोजेर अझै विमानस्थल निर्माण बेकारको विषय हो। पोखरा विमानस्थलको उद्घाटनमा गरिएका बाचा किन पूरा भएनन्? सरकारले जवाफ दियोस्। कनेक्टिभिटीको ठूलो हुङ्कार आन्तरिकमा मात्रै किन खुम्चियो? अब तालुकदार निकायले जवाफ दिनै पर्छ।
अब न्युज 8का हेडलाइन्स। तारिफयोग्य बन्न सकेन माओवादीको रूपान्तरण अभियान। पार्टी नेताहरूबाटै आलोचना र व्यङ्ग्य। पार्टीको लक्ष्य र उद्देश्यमा अभियान सफल भएको माओवादीको दावी।
हामीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको छ।
गणतन्त्रमाथि खतरा उत्पन्न भएको राजनैतिक दलका शीर्ष नेताहरूको सङ्केत। बालकुमारी घटनालाई समेत गणतन्त्र विरुद्ध षड्यन्त्र भएको प्रधानमन्त्रीको आशंका।
चिज त्यस्तो छैन जस्तो देखिया छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु।
नेटवर्किङ बिजनेसदेखि सहकारीसम्मको ठगी धन्दामा जीवी राई समूह सक्रिय। राई समूहमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेशको समेत संलग्नता। ठूला सहरमा सहकारीको जालो। डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल सम्बन्धी विवाद मत्थर हुँदै 60 किस्तासम्मको सुविधा दिने प्राधिकरणको निष्कर्ष। केही उद्योगबाट बक्यौता बुझाउन सुरु।
इन्स्टलमेन्ट, यो इन्स्टलमेन्ट पेमेन्टको पनि व्यवस्था गर्ने प्रोभिजनहरू छ।
र बाँकेको डुडुवा गाउँपालिकाको कम्दीमा हजरत बाबा कमर शाह मेला सुरु। मेला भर्न हिन्दू, मुस्लिम, सिख, इसाई र बौद्ध समुदाय एकै ठाउँमा।
सारे जारी हिंदू मुसलमान सिख ईसाई सब लोग यहाँ आते हैं, सबको यहाँ दिली मुराद पूरा होता है।
हामी निरन्तर न्युजमा छौँ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले 4 महिने पार्टी रूपान्तरण सकाएको छ। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरण मुद्दाको फाइल खोलेपछि भ्रष्टाचार विरुद्ध निर्मम भएर अघि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले बताएका थिए। जनतासँगको सम्बन्ध कमजोर भइरहेको अवस्थामा सरकारमा रहेर गरिएका कामको प्रचार पनि अभियानमा गर्ने उद्देश्य प्रचण्डको थियो। तर सरकारमा रहेर प्रचण्डले गरेका कामहरू अभियानकै बेलामा एकपछि अर्को गरी विवादित बने। कस्तो रह्यो त माओवादी अभियान? पार्टी रूपान्तरणका लागि अभियान सार्थक रह्यो त? हेर्नुहोस् यो रिपोर्ट।
10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै शान्ति प्रक्रियामा आएपछिको पहिलो संविधान सभा निर्वाचनबाट देशकै सबैभन्दा ठूलो दल माओवादी त्यसयता निरन्तर खस्कँदै गएको छ।
माओवादी मूलधारका शक्तिहरू टुक्रिँदै जाँदा प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र भने अहिले पनि सत्ता राजनीतिको केन्द्रमा छ। तर पछिल्लो पटक 2079 सालमा आम निर्वाचनबाट संसदको तेस्रो पार्टी बनेको माओवादीकै नेतृत्वमा यतिबेला सरकार चलिरहेको छ। सर्वहारा वर्गको अधिकारका लागि भन्दै सशस्त्र सङ्घर्षमा होमिएको माओवादी सत्ता राजनीतिमा आएपछि ओह्रालो लागिरहेको छ। माओवादीका नेताहरू बिग्रिएकै कारण जनतासँगको सम्बन्ध टुट्दै गएको माओवादीको निष्कर्ष थियो। त्यसैले उसले जनतासँगको सम्बन्ध सुधार्न भन्दै गत भदौ 16 गते 3 महिने अभियानको आरम्भ गर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै सुन प्रकरणबाट सुशासनको सुरुवात गरेको जस पनि माओवादीले लिन खोजिरहेको थियो, जसका लागि पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्ने उद्घोष अभियानको उद्घाटनका क्रममा प्रचण्डले गरेका थिए। आफ्नो नेतृत्वको सरकारले गरेको कामको प्रचार गर्न नसकिएको र भ्रमपूर्ण प्रचार गर्नेहरूले ठाउँ पाएकोले सिङ्गो पार्टी एकजुट भएर प्रचारमा लाग्न जरुरी रहेको उनको भनाइ थियो।
वर्तमान सरकारले गरेका लोकप्रिय र जनमुखी कामहरू बारेमा आम पार्टी पङ्क्ति र जनतामाझ व्यवस्थित प्रचार गर्न नसक्दा भ्रमपूर्ण प्रचार गर्नेहरूले ठाउँ पाएकोले सरकारबाट भएका कामहरूलाई एकीकृत माध्यमबाट जनताका बीचमा पुर्याउन सिङ्गो पार्टी एकजुट भएर लाग्न जरुरी छ र यो अभियानले त्यो कार्यभार पनि पुरा गर्नेछ।
तर रूपान्तरण अभियान सुरु भएपछि माओवादी नेतृत्व झनै विवादित बन्दै गयो। ललिता निवासमा पूर्व प्रधानमन्त्रीसम्म पुगेर टुङ्गियो भने सुन काण्डको अनुसन्धान माओवादीकै नेताहरूतिर सोझिएपछि तुइन पुग्यो। अभियानका क्रममा माओवादी केन्द्रले पार्टी कार्यकर्ताको मात्र नभई सबै जनताको घरमा पुग्ने र जनताको कुरा सुन्ने बताएको थियो। तर अभियान सुरु भए लगत्तै विवादास्पद छविका ल्यार्का लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्तिको विवादित बन्न पुग्यो। रूपान्तरण अभियानमै माओवादी रहिरहँदा उसकै सरकारले संविधान दिवसको अवसर पारेर हत्या अभियोगमा जेल जीवन बिताइरहेका योगराज ढकाल रिगललाई रिहा गर्ने अर्को विवादास्पद निर्णय गर्यो। सरकारको कामको आलोचना भइरहँदा पार्टी अध्यक्ष दाहालको नातिनीको रिसोर्टमा गरिएको विवाहले पार्टीभित्रैबाट आलोचना भयो। ल्यार्क्याल लामाको नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा समापन भएको भन्दै माओवादी नेताहरूले सामाजिक सञ्जालमा व्यङ्ग्य गरेका थिए। यद्यपि जनतासँग रूपान्तरण अभियान पार्टीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको माओवादीले दावी गरेको छ।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान हामीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको छ भन्ने लागेको छ। त्यो के केमा भएको छ त भन्दाखेरि टोल कमिटीदेखि सङ्गठन गठन पुनर्गठन भएको छ, तिनीहरू सक्रिय भएका छन्, तिनीहरू चलायमान भएको छ र अब सारमा भन्दाखेरि कार्यकर्ताहरूमा जागृति आएको छ, जनतामा आशा पलाएको छ।
देशभरका 6743 वडामा एकसाथ अभियान सञ्चालन गरी कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने भनिए पनि कार्यकर्तासम्म पनि अभियान पुग्न नसकेको भन्दै माओवादी वृत्तमै आलोचना भइरहेको छ। सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा गरेका कामबारे जनतालाई जानकारी गराउने भनिरहँदा पार्टी नेताहरूको कार्यशैलीहरू झनै विद्रूप हुन पुग्यो। सरकारले गरेको कामको प्रचार गर्ने भनिरहँदा पछिल्लो पटक विदेश जाने प्रक्रियामा भाग लिन नपाएको भन्दै आन्दोलित भएका दुई युवा प्रहरी कारबाहीमा मारिए। विभिन्न घटना परिघटनाहरूले माओवादी नेतृत्वको सरकार आलोचित भइरहँदा माओवादी नेताहरू यो अभियानबाट कति रूपान्तरित भए भन्ने कुरा नेताका आगामी कार्यशैलीबाट खुल्दै जानेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजाको सक्रिय शासनको अन्त्य भएको लामो समय बितिसके पनि दलका शीर्ष नेताहरूले गणतन्त्रमाथि खतरा उत्पन्न भएको दावी गरिरहेका छन्। प्रदर्शनमा हिंसा भड्किएको बेला होस् वा आफू र नातेदार विरुद्ध आक्षेप लाग्दा नै नेताहरू गणतन्त्र विरुद्धको प्रहार भन्दै अभिव्यक्ति दिनु कति सत्य हो? के गणतन्त्रमाथि चुनौती दिन राजावादीहरू शक्तिशाली बन्न थालेका हुन् त? एक रिपोर्ट।
नेपाल संघीयता सहितको गणतन्त्रात्मक शासन व्यवस्थामा छ। राजाको सक्रिय शासनको अन्त्य भई स्थापित गणतन्त्रमाथि अनेक षड्यन्त्र हुनु र राजतन्त्र फर्काउने कोसिस हुनु स्वाभाविक हो। मुलुकलाई लामो समय शासन गरेको शक्तिले आफू राष्ट्रको कुनै न कुनै हैसियतमा रहन खोज्नु सामान्य भए पनि राजावादी शक्तिहरूले राजा फर्काउने गरी नै शक्ति आर्जन भने गरिसकेको देखिन्नन्।
तर दलका शीर्ष नेताहरू नभएको राजतन्त्रमाथि धावा बोल्नेदेखि गणतन्त्र जोगाउन सबैले एकीकृत रूपमा अघि बढ्नुपर्ने दावा गरिरहेका पाइन्छन्।
गणतन्त्र पक्षधरहरूको बीचमा, परिवर्तनकामीहरूको बीचमा, प्रतिगमन विरोधीहरूको बीचमा हामी एउटा नयाँ एकता र नयाँ सहकार्यको मान्यताका साथ अघि बढ्ने सन्दर्भमा नै यो कार्यक्रम गरिरहेका छौँ भन्ने सुनेपछि ढुक्क भयौँ।
कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला, तर यो त 250 वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ?
लोकतन्त्रको प्रतिस्पर्धी के हो भने अझ राम्रो लोकतन्त्र हो। त्यसकारण चाहिँ नि लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक अरू केही पनि छैन। त्यसकारण चाहिँ नि लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्रै हो।
शीर्ष नेताहरूले राजतन्त्रमाथि सत्तो शराब गर्नेदेखि गणतन्त्रको विकल्प गणतन्त्र नै भएको दावी गरिरहेका बेला राजाको प्रत्यक्ष शासन विरुद्ध युद्ध लडेका प्रचण्ड अहिले प्रधानमन्त्री छन्। प्रचण्ड पनि गणतन्त्र विरुद्ध षड्यन्त्र भएको देख्ने नेतामा पर्छन्। केही समय पहिले एन्जेल खरिद बिक्रीमा छोरी गङ्गा दाहालको नाम जोडिएको बेला होस् वा बालकुमारी झडपमा युवाको मृत्यु भएको बेला नै किन नहोस्, उनी गणतन्त्र विरुद्ध षड्यन्त्र भएको व्याख्या गरिरहन्छन्।
त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ, इपिएसमा जे जस्ता गतिविधि भएका छन्, गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ, यो things are not what they seem भने जस्तो छ। चिज त्यस्तो छैन जस्तो देखिया छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु।
गणतन्त्रमाथि खतरा किन पैदा भयो? पूर्व राजाको सक्रियता र राजावादी दलहरूले बढाउँदै लगेको शक्तिका कारण उनीहरू आत्तिएका हुन्। धेरै प्रश्नहरूको जवाफ पाइएको छैन। तर गणतन्त्रलाई सुदृढ पार्न नसक्दा र सङ्घीयतालाई बलियो बनाउन नसक्दा प्रदेशका मुख्यमन्त्रीहरू सामूहिक रूपमा सरकारमाथि दबाव सृजना गर्न उद्यत रहेको बताउँदै आएका छन्।
हिजोको जस्तो ज्ञापन पत्र बुझाउने, उहाँहरूले आश्वासन दिनेको निरन्तरता चाहिँ क्रमभङ्ग हुन्छ भन्ने हामीलाई विश्वास छ। क्रमभङ्ग भएन भने क्रमभङ्ग गराउनलाई हामी सामर्थ्य छौँ। अब।
जनताको आन्दोलन र विशाल समर्थनबाट प्राप्त गणतन्त्रलाई संस्थागत गर्न नेताहरू नै सक्रिय नबन्दा बनेको स्थितिलाई भन्दा पनि उनीहरूले विभिन्न प्रतिक्रिया दिएर खतरा छ भन्दै तर्साउने काम गरिरहेका छन्। राजतन्त्रको चरम निरङ्कुशताबाट आजित जनताले गणतन्त्रको विकल्प खोजे जस्तै यो व्यवस्थामा पनि चरम निराशा बढेकोमा विद्रोह नहोला भन्न सकिन्न। गणतन्त्रलाई बलियो पार्न सुशासनदेखि सङ्घीयताको सफल कार्यान्वयनको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
नेपालमा सबैभन्दा ठूलो सहकारी ठगीमा आउने नाम हो शिवशेखर बहुउद्देश्यीय सहकारी र त्यसका अध्यक्ष केदारनाथ शर्मा। देशका विभिन्न सहरमा सहकारी स्थापना गरी हजारौं बचतकर्ताको झण्डै 18 अर्ब रकम अपचलन गरेको अभियोगमा शर्मा यतिबेला जेलमा छन्। तर उनलाई समेत मात दिने गरी पछिल्लो समय गीतेन्द्र बाबु राई र उनको समूहले गरेको सहकारी ठगीका विवरणहरू सार्वजनिक भइरहेका छन्। देशका मुख्य सहरहरूमा राई नेतृत्वमा सञ्चालनमा आएका सहकारीले गरेको बदमासीको नारीबेरी कस्तो छ त, हेरौँ यो रिपोर्ट। ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष समेत रहेका जीवी राईको समूहले बुटवलको चौराहामा प्रधान कार्यालय राखेर सञ्चालन गरेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले करिब 8000 बचतकर्तालाई बिचल्ली बनाएको छ। सहकारीको बुटवल, भैरवा र कपिलवस्तुको जितपुर शाखाबाट सङ्कलन भएको झण्डै 1 अर्ब 15 करोड बराबरको रकम राई नेतृत्वको समूहले हिनामिना गरेको छ। 2073 सालबाट सञ्चालनमा आएको सहकारीको उक्त पैसा जीवी राई आफैले अपचलन गरेको सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङको स्वीकारोक्ति छ। यो सहकारीमा राई अध्यक्ष हुँदा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन सचिव थिए।
टेलिभिजनमा चाहिँ लगानी गरेको, तर पछि चाहिँ त्यो भएन। लगानी चाहिँ 8-9 करोड चाहिँ हामी त्यहाँ लगानी भएको छ।
यो बाहेक काठमाडौँ, ललितपुर, वीरगञ्ज, चितवन लगायतका मुख्य सहरहरूमा जीवी राई र उनी नेतृत्वमा सञ्चालनमा आएको सहकारीहरूले हजारौं बचतकर्तालाई बिचल्ली बनाएका छन्। पीडितहरू बचत रकम फिर्ता माग्दै स्थानीयदेखि केन्द्रसम्मका सबै सम्बन्धित निकायमा पुग्ने गरेको तर सबैतिरबाट आश्वासन मात्रै पाएको बताउँछन्।
सामन्ता हामीले 4-5 वर्षदेखि बचत गरी आएको हो। अहिले हामीले एक पैसा पाएको छैनौँ। अहिले यहाँबाट लापत्ता पनि छ, बन्द छ, कता गयो के गयो थाहै छैन।
एक वर्षभन्दा बढी भइसक्यो ब्याङ्क भागेको, अहिलेसम्म कुनै कन्ट्याक्टमा आएको छैन। मेरो बहिनीको नाममा थियो इस्मा अन्सारीको, उसको न्यायको लागि म त्यहाँ पटक पटक माथि गएँ, वेस्टर्न मार्टमा थियो यसको समानताको।
चाहिँ अफिस, त्यहाँ गएँ, त्यहाँ ल आज आउनु, भोलि आउनु, पर्सि आउनु, पाइहाल्नुहुन्छ।
सानो पाली सहकारी संस्थामा 14 लाख रुपियाँ जति छ। उनीहरूले हामीले धेरै ठाउँमा गए, उद्योग वाणिज्य सङ्घ, पुलिस प्रशासन कार्यालय, कसैले हाम्रो सुनेन। लास्टमा हामी अदालतको दरवाजा खटखटाउँदैछौँ।
यहाँको मोटामोटी भनौँ न 135-40 करोड रुपियाँ वीरगञ्ज बजारको सबैको ठेलावालाको पनि सबैको उठाएर लगेको छ तिनीहरूले।
जीवी राई, अब कुमार रम्तेलहरू उहाँहरू कहाँ हुनुहुन्छ केही थाहा पत्तै छैन। अब जाँदाखेरि हामीलाई पैसा पाइँदैन, के हो कसो केही थाहा छैन।
निद्रा लाग्दैन सर, म बिरामी पनि हो, म एउटा दीर्घ रोगी पनि हो र यो पैसा चाहिँ फिर्ता नपाएको कारणले समयमा उपचार पनि गर्न नपाउने अवस्थाहरू पनि चाहिँ सिर्जना भएका छन्।
जीवी राई र उनको ग्याङको सहकारी सञ्जाल स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, स्थान काठमाडौँ, कुल कारोबार 3 अर्ब 53 करोड, निक्षेप 3 अर्ब, अध्यक्ष गीतेन्द्र बाबु राई जीवी। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, स्थान पोखरा, कुल कारोबार 1 अर्ब 55 करोड, निक्षेप विवरण सङ्कलन जारी, अध्यक्ष थानबहादुर बुढा। सुप्रिम बचत तथा ऋण सहकारी संस्था, स्थान बुटवल, कुल कारोबार 1 अर्ब 51 करोड, निक्षेप दायित्व 1 अर्ब 33 करोड, अध्यक्ष ओम प्रकाश गुरुङ। सानो पाइला बचत तथा ऋण सहकारी संस्था, स्थान वीरगञ्ज, निक्षेप 1 अर्ब 20 करोड, अध्यक्ष अनन्त बाबु राई। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेड, स्थान चितवन, कुल कारोबार 87 करोड 21 लाख, निक्षेप 79 करोड 55 लाख, अध्यक्ष सागर केसी। हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड, स्थान काठमाडौँ, कुल कारोबार 45 करोड, अध्यक्ष गीतेन्द्र बाबु राई जीवी। समानता बचत तथा ऋण सहकारी संस्था लिमिटेड, स्थान नेपालगञ्ज, कुल कारोबार 20 करोड माथि, अध्यक्ष गीतेन्द्र बाबु राई जीवी। लालीगुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड, स्थान काठमाडौँ, कुल कारोबार 4 अर्ब 47 करोड, निक्षेप 3 अर्ब 96 करोड, अध्यक्ष धनबहादुर लामा। कल्याण उपकार सेभिङ एन्ड क्रेडिट, स्थान ललितपुर, कुल कारोबार 2 अर्ब 47 करोड, निक्षेप 1 अर्ब 83 करोड, अध्यक्ष लीलाबहादुर गुरुङ। राई र उनको समूहले देशका विभिन्न सहरहरूमा खडा गरेको सहकारी नेटवर्कको फेहरिस्त हो यो। यिनै विभिन्न नाममा सहकारी खोल्ने र हजारौं बचतकर्ताको ठिबास बनाउने यो सहकारीको प्रमुख उद्देश्य हो। यो समूहले झण्डै 16 अर्ब बढी रकम नियम विपरीत जीवी ग्रुप अफ कम्पनी प्राली, Gorkha group of company limited, Nature Herbs प्राली, नेचर नेस्ट प्राली, हर्बो इन्टरनेसनल प्राली, गोर्खा आयुर्वेद प्राली, गुप्ती टी स्टेट प्राली लगायतका विभिन्न कम्पनीमा लगानी गरेको अनुसन्धानबाट खुलेको छ। राई नेतृत्व र सहकार्यमा विभिन्न सहरहरूमा खुलेको सहकारीहरू यतिबेला बन्द छन्। सहकारीको बचत अपचलन, आर्थिक अनियमितता, ठगी लगायतका आरोपमा राई सहित 9 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर उनी फरार रहेका छन् भने बचतकर्ताहरू थप तनावमा देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपालका ठूला व्यापारिक उद्योगले नै विद्युत प्राधिकरणको बक्यौदा तिर्न आनाकानी गरेपछि केही दिन यता डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल सम्बन्धी विवाद उत्कर्षमा छ। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका कतिपय उद्योगले नेपाल विद्युत प्राधिकरणलाई महसुल नतिरेपछि प्राधिकरणले धमाधम उद्योगहरूको लाइन काटिरहेको छ। उद्योगीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विभिन्न दलका नेताहरूलाई समस्या समाधानका लागि आग्रह गरेका थिए। राजनीतिक नेतृत्वलाई रिझाएर बक्यौता मिलाउन खोजेपछि घिसिङ थप आक्रामक रूपमा प्रस्तुत भए। उद्योगी र प्राधिकरण बीच विवाद चर्किँदै जाँदा उद्योगहरूलाई बक्यौता भुक्तान गर्न 60 किस्तासम्मको सुविधा दिने निर्णयमा प्राधिकरण पुगेको छ। एक रिपोर्ट।
गैरकानूनी विद्युत महसुल असुल गर्ने नाममा उद्योगीहरूको लाइन काट्ने काम भएको भन्दै डेडिकेटेड तथा ट्रङ्क लाइनको भुक्तानी नतिर्ने अडानमा उद्योगीहरू थिए। तर नेपाल विद्युत प्राधिकरण टसमस भएन। प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको लाइन क्रमशः काट्दै जान थाल्यो। अन्ततः उद्योगीहरू बक्यौता तिर्न तयार भए भने प्राधिकरण पनि 60 किस्तासम्मको सुविधा दिने निर्णय गरी लचिलो बनिदिएको छ। जति महिनाको छुट बिल जारी गरिएको छ त्यति नै महिनाको वा बढीमा 60 महिनाको किस्ता बन्दीको सुविधा दिने विशेष व्यवस्था प्राधिकरणले गरिदिएको छ। प्राधिकरणको निर्णयपछि वीरगञ्जस्थित हिमाल आइरन एन्ड स्टिलले विद्युत प्राधिकरणलाई पत्रचार गर्दै महसुल तिर्ने प्रतिबद्धता जनायो अनि उसले पहिलो किस्ता बुझायो।
पहिलो किस्ता बुझाएपछि सोमबार राति नै उद्योगमा लाइन जोडिएको छ। त्यस्तै एडभान्स समूहको रोल्पा सिमेन्टले पनि बक्यौता तिर्ने प्रतिबद्धता सहितको पत्र पठाएको छ। ज्योति समूहले सञ्चालन गरेको हिमाल आइरनको 8,12,73,000 रुपियाँ बक्यौता थियो। उसले पनि पहिलो किस्ता बापत 27,10,000 रुपियाँ बुझाएको छ। प्राधिकरण पनि केही लचिलो बन्दै उद्योगहरूले तिर्न बाँकी रहेको बक्यौता असुल गर्ने योजनामा छ।
कुनै निकायबाट यो निर्णय हुन नसक्दाखेरि आजको स्थिति आएको छ। विद्युत प्राधिकरणको अहिलेको स्ट्यान्ड भनेको सम्पूर्ण हामीले बिल गरेको रकम हामीले लिने हो भनेरै हामी लाइन काट्न सुरु गरेका छौँ।
सर्वसाधारणले विगतमा दैनिक रूपमा 17-18 घण्टासम्मको लोडसेडिङ बेहोरिरहेका बेला 239 औद्योगिक, व्यापारिक र गैर व्यापारीहरूले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत 20 घण्टाभन्दा बढी प्रयोग गर्ने गरेका थिए। महसुल बुझाउन बाँकी 61वटा उद्योगहरूको 2080 मङ्सिर मसान्तसम्म कुल 22 अर्ब 24 करोड रुपियाँ बक्यौता रहेको छ। प्राधिकरणले अहिलेसम्म 23 उद्योगको लाइन काटेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ भने उद्योगीलाई किस्ताको सुविधा लिएर बक्यौता तिर्न र चित्त नबुझे पुराना वेदनमा जान दुईवटा विकल्प समेत दिइसकेको बताउँछन्।
उहाँहरूलाई हामीले यो तपाईँहरू आउनुहुन्छ भने हामीले यो इन्स्टलमेन्ट पेमेन्टको पनि व्यवस्था गर्ने प्रोभिजनहरू छ र विभिन्न हाम्रो पुनरावेदन गर्ने प्रोभिजन पनि छ।
लाइन काटेपछि Jagadamba Steels, Reliance Spinning Mills, Ghorahi Cement, Arghakhanchi Cement, Sarvottam Cement, Laxmi Steel, Triveni Spinning Mills, Ashok Steel र सोनापुर मिनरल्स एन्ड आयलको उत्पादन रोकिएको छ। त्यस्तै Baba Jute Mill, Nigalo Cement, Triveni Synthetic and Industries, Jagadamba Enterprises, Hamra Iron, Everest Paper Mill, Cosmos Cement, Subhashree Agni Cement, Jagadamba Synthetic, Gharana Foods, Siddhartha Petplast, Butwal Cement र नारायणी अस्पतालमा पनि लाइन काटिएको छ। जे होस्, ढिलै भए पनि प्राधिकरण र उद्योगी बीचको विवाद केही हदसम्म मत्थर भएको छ। न्यूज 24 टेलिभिजनका लागि एलिसा अर्यालको रिपोर्ट।
बाँकीको डुडुवा गाउँपालिका 5 कम्दीमा हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध समुदायले संयुक्त रूपमा मनाउने ऐतिहासिक हजरत बाबा कमर शाह मेला सुरु भएको छ। हिन्दू र मुस्लिम समुदायले मिलेर सञ्चालन गर्ने मेलाको आफ्नै विशेषता रहेको छ। देश विदेशबाट यहाँ हरेक धर्म समुदायका भक्तजनहरूले पूजा आजाका साथै मेलामा घुम्न आउने गरेका छन्। एक रिपोर्ट।
बाँकेको डुडुवा गाउँपालिका 5 कम्दीमा हिन्दू, मुस्लिम, सिख, इसाई, बौद्ध समुदायले मनाउने ऐतिहासिक हजरत बाबा कम्मर शाह मेला सोमबारदेखि चलिरहेको छ। छिमेकी जिल्ला भारतबाट समेत हजारौं दर्शनार्थी यो मेला र हजरत कम्मर शाह बाबाको दर्शन गर्न यहाँ आउने गर्दछन्। 4 दिनसम्म चल्ने मेलामा बाल उद्यान, नृत्य, पिङ, खानेकुरा, भण्डारा लगायत विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रम हुने गर्दछ। कम्मर शाह बाबा मेलामा सबै धर्ममा आस्था राख्ने सर्वसाधारणले सहभागिता जनाउने भएकोले यसको ऐतिहासिक महत्व रहेको भक्तजन बताउँछन्।
यहाँ हर तरिकाको मान्छे हिन्दू, मुस्लिम, सिख, इसाई सबैजनाको आस्था हो यो। सबैको मुराद दिली तमन्ना सबै पुरा हुन्छ। सबैजना यहाँ आएर आफ्नो मनोकामना पाउँछन्। यो सबैको एकदम शान्तिको प्रतीक हो। हाम्रो नेपालमा शान्तिको प्रतीक कम्दीमा बनेको मेरो बाबा कम्मर शाह, हजरत बाबा कम्मर शाहको आस्थानामा खुब रमाइलो हर साल परम्परादेखि जमानादेखि यो मेला चलिरहेछ, हमेसा चल्दै रहन्छ यस्तो मेला।
4 दिनसम्म चल्ने मेलामा हिन्दू, मुस्लिम लगायत सबै धर्ममा आस्था राख्नेले बाबाको मजारमा पुगेर आफ्नो मनोआकांक्षा राख्ने गर्दछन्। मेलामा बाँके र बर्दियाका सर्वसाधारण सँगसँगै सीमावर्ती भारतीय क्षेत्र बाबागञ्ज, नानपारा, श्रीबस्तीबाट समेत भारतीय नागरिक मेला भर्न आउने गरेका छन्। सामाजिक सद्भाव र आपसी एकताका लागि पनि हजरत बाबा कम्मर शाह मेलाको औचित्य बढ्दै गएको छ।
यहाँ कमर शाह बाबा के मेला चल रहा है, परंपरा हर साल से चल रहा है। सारे जारी हिंदू मुसलमान सिख ईसाई सब लोग यहाँ आते हैं, सबको यहाँ दिली मुराद पूरा होता है। आप लोग भी आइए ज़्यादा से ज़्यादा सभी।
डुडुवा गाउँपालिका 5 हिन्दू र मुस्लिम धर्मावलम्बीको बसोबास छ। कम्मर शाह बाबाले सयौं वर्ष पहिले उक्त स्थानमा कुटी बनाएर बसेको र कम्दी लगायतका गाउँबाट गाई भैँसी चराउन आउने यादव समुदायका मानिससँग घुलमिल हुँदै गएको किम्बदन्ती छ।
चादर चलता है, प्रसाद चलता है, यही सब है। भंडारा होता है यहाँ समिति की तरफ से लंगर बोला जाता है हम लोगों में, आप में भंडारा बोला जाता है, हमारे में कव्वाली बोला जाता है, आप में कीर्तन भजन वो सब कार्यक्रम हो। यहाँ हिंदू, मुस्लिम, सिख, ईसाई सबै धर्म का मतलब यहाँ इन्डियाबाट बहुत दूर दूर से इंडिया यहाँ आदमी मौजूद है।
यादवहरूको परिवारमध्ये कसैलाई स्वास्थ्य समस्या देखिँदा कम्मर शाह बाबाकै शरणमा जाँदा सबै समस्या निको हुने जनविश्वास समेत छ। कम्मर शाह बाबाको मजारमा विभिन्न समुदायका मानिसले प्रत्येक वर्ष दोसल्ला उठाउने, भाकल गर्ने लगायतका काम गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामरा स्थित सामातुङ 5 गरे सडकलाई स्थानीयवासीले श्रमदान गरेरै फराकिलो बनाउने भएका छन्। 3 मिटर चौडाइ रहेको सडकलाई 6 मिटर फराकिलो बनाउने गरी आफ्नो गाउँ आफै बनाऊ भन्दै स्थानीयवासी नगरपालिकाको सहयोग लिँदै श्रमदानमा जुटेका छन्। एक रिपोर्ट।
यो सडक स्तरोन्नति गर्न खोटाङमा स्थानीय आफै श्रमदानमा जुटेका छन्। सामातुङ घर भई हाल विदेशमा रहेका र उनीहरूको परिवारको आर्थिक सहयोगमा 4 किलोमिटर लामो सडक स्तरोन्नतिको काम सुरु गरिएको हो। सामातुङ र थापागाउँका 79 घरका स्थानीयले कम्तीमा 10-10 दिन श्रमदान गर्नेछन्। यदि समयका बावजुद कुनै घरबाट आउन नभ्याएको खण्डमा दैनिक 500 रुपैयाँको दरले समितिको खातामा जम्मा गर्नुपर्नेछ।
युके भाइहरूले, युके बासिन्दाहरूले मिलेर यो रोडमा बजेट पारेर अहिले रोड बढाएर उ गरेको। अब दुनियाँको गाली खाइयो, भनाइ खाइयो। म जतनबहादुर थापालाई यो इन्जिनियर भएर मेरो रोड काटेको, मेरो घर बिगारिदिएको, मेरो आलु बिगारिदिएको भन्नेसम्म वचन आयो। तर त्यो सहीकन मैले सही राखेको छु। अब यो सबैको लागि हो, एउटाको लागि होइन। यो कमसेकम 150-200 घर धुरीको लागि थापा गाउँ हुँदै सामातुङ पट्टिसम्म पुग्ने रोड हो। यसको लागि हामीले सबै परिश्रम गरिरहेका छौँ।
आफ्नो गाउँ आफै बनाउन हामी बुढा खाडा पुरै लागिरहेको छौँ 10 दिन श्रम।
बेलायतमा रहेका 27 जना सामातुङ्गेबाट प्राप्त भएको 16,77,000मा सामातुङ 5 गरेबाट सडक स्तरोन्नतिको काम सुरु गरिएको हो। 2076 सालमा 1 लाखमा ट्र्याक खोलिएको सडक स्तरोन्नतिका लागि नगरपालिकाले 10 लाख दिने आश्वासन दिएको छ।
बेलायतमा बस्ने बामराङका त्यहाँका नागरिकहरूले चाहिँ बजेट पठाउनु भएपछि हामीले साझेदारीको रूपमा नगरपालिकाको तर्फबाट 10 लाख रुपियाँ बजेट लगानी गरेर त्यो बाटोको स्तर उन्नति गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ र हामी त्यो बाटोलाई अब जनश्रमदान गरेर स्तर उन्नति गर्छौँ सबैको सहभागितामा।
यस्तै सडकका लागि वडा कार्यालय बामराङबाट 2,50,000 प्राप्त भएको श्रम समितिले जनाएको छ। सडक फराकिलो बनाउने, ड्रेन हाल्ने, हिलो हुने क्षेत्रमा कजवे राख्ने, आरसीसी ढलान गर्ने गरी स्तरोन्नतिको काम थालिएको हो। करिब 32 लाखको लागतमा सडक स्तरोन्नतिको काम पूरा हुने बताइएको छ।
नगरबाट अनि जिल्ला प्रहरी कार्यालयबाट सिरसाबाट आउने भएको ब्यारकोट हाइट कम गऱ्यौँ। अनि हाम्रो किस्तामा छ यो टोल टोलमा तल पुछारको त्यो 4 किलोमिटर मान्छे किन हिँडेर आउने, त्यही ठाउँमा चाहिँ छ होइन। अब हामी गिट्टी त्यहाँ कुट्न लाउँदैछौँ कसैलाई होइन, कसैलाई रुख कटिङ गरेर लाउँदैछौँ, कसैलाई त्यो अब हाम्रो पब्लिक के अरे यो उपभोग गर्ने मान्छेले बारेको छ त्यो खम्बा गोठहरू भत्काउने कामहरू, गोठ पनि पुरिने भयो, त्यो गोठहरू पर्ने काममा पनि छ। अनि हामीले देख्दा चाहिँ अब यो इक्विपमेन्ट मात्रै जस्तो लाग्दैछ, तर धेरै हाम्रो श्रम चाहिँ गइरहेको छ।
सङ्कलित रकम मध्ये 14 लाख नगर प्रमुख भट्टराई मार्फत उपभोक्ता समितिलाई पुस 10 गते शिलान्यास कार्यक्रममा हस्तान्तरण गरिएको र बाँकी 2,77,500 रुपैयाँ पनि नगर प्रमुख तीर्थराज भट्टराई मार्फत हस्तान्तरण गरिनेछ।
हामीले चाहिँ जम्मा एक घर 1 लाखको गरेको थियौँ। अनि त्यसमा अरू युथहरूले पनि त्यहाँ जोइन गरेको हुनाले हामीले चाहिँ 16,77,500 चाहिँ हस्तान्तरण गरेँ। जुन चाहिँ अस्ति चाहिँ मैले 14 लाख भने चाहिँ आज चाहिँ 2,77,500 गरेर टोटल 16,77,000 ह्यान्डओभर गरेँ।
युकेमा रहेका वडावासी नगरपालिका र वडा कार्यालयबाट प्राप्त भएको रकमले इन्धन खरिद गरेर जेसीबी र डोजर चलाउनुका साथै आवश्यक उपकरण खरिद गर्ने व्यवस्था मिलाइएको छ। सडक स्तरोन्नतिको कामबाट बचेको रकमलाई अन्य क्षेत्रमा खर्च गर्ने तयारी छ। न्यूज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। तारिफ योगी बन्न सकेन माओवादीको रूपान्तरण अभियान। पार्टी नेताहरूबाटै आलोचना र व्यङ्ग्य। पार्टीको लक्ष्य र उद्देश्यमा अभियान सफल भएको माओवादीको दावी।
विशेष रूपान्तरण अभियान हामीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको छ।
गणतन्त्रमाथि खतरा उत्पन्न भएको राजनीतिक दलका शीर्ष नेताहरूको संकेत। बालकुमारी घटनालाई समेत गणतन्त्र विरुद्ध षड्यन्त्र भएको प्रधानमन्त्रीको आशंका।
चिज त्यस्तो छैन जस्तो देखिया छ, त्यो भित्र अर्कै केही छ भन्ने मैले अनुभूत गरेको छु।
नेटवर्किङ बिजनेसदेखि सहकारीसम्मको ठगी धन्दामा जीवी राई समूह सक्रिय। राई समूहमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेशको समेत संलग्नता। ठूला सहरमा सहकारीको जाल।
टेलिभिजनमा चाहिँ लगानी गरेको, तर पछि चाहिँ त्यो भएन। लगानी चाहिँ 8-9 करोड चाहिँ हाम्रो त्यहाँ लगानी भएको।
डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल सम्बन्धी विवाद मत्थर हुँदै 60 किस्तासम्मको सुविधा दिने प्राधिकरणको निष्कर्ष। केही उद्योगबाट बक्यौता बुझाउन सुरु।
इन्स्टलमेन्ट, यो इन्स्टलमेन्ट पेमेन्टको पनि व्यवस्था गर्ने प्रोभिजनहरू छ।
र बाँकीको डुडुवा गाउँपालिकाको कम्दीमा हजरत बाबा कम्बर शाह मेला सुरु। मेला भर्न हिन्दू, मुस्लिम, सिख, इसाई र बौद्ध समुदाय एकै ठाउँमा।
सारे जारी हिंदू मुसलमान सिख ईसाई सब लोग यहाँ आते हैं, सबको यहाँ दिली मुराद पूरा होता है।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।